म चाहिँ खेती किसानी गरेर तल माथि गाउँमा मैले खेती किसानी गरेर गर्दैछु। मेरो श्रीमान काहीँ न काहीँ गएर प्राइभेट जागिर गरेर लिएर आएको सम्पत्ति हामीले कतै चोरी ढाँटी हामीले कुनै ऋण गरेर गरेको थियो, सङ्घर्ष गरेर जुन गरेको थियो हाम्रो सारा सम्पत्ति नै सकेको छ।
नरुनुहोस्, अब तपाईँको पीडालाई यहाँका सम्बन्धित निकायले पनि सुन्नेछ, अन्याय नगरिकन चाहिँ राहत पनि वितरण गरोस्, दुःख अप्ठ्यारोलाई बुझोस्। हस् दिदी, हामीले तपाईँसँगको यो कुराकानी सम्बन्धित निकायसम्म पुगोस् भन्नको लागि हामीले यो प्रसारण गर्छौँ है।
धन सम्पत्ति छैन, अब सम्पत्ति धन सम्पत्ति भने बालबच्चा र आफ्नो परिवार मात्र छ।
ए बालुवा छ, परिवार छ।
रुवाबास बनायो है।
सर्वस्व भइहाल्छ,
नरुनु, अब
बोली पनि सक्दैछ।
नरुनु दिदी।
White Nepal, White Nepal, White Nepal, White Nepal.
दिदी, दिदी,
दिदी घरको बालुवा फाल्दै हुनुहुन्छ?
तपाईँको आफ्नै घर हो यो? हजुर, आफ्नै
मेरो आफ्नै घर,
ए हजुरको आफ्नै घर हो है?
घर हो। कति तलाको थियो नि दिदी?
यो घर त एक तलाको हो, तर तल गहिराइ धेरै गरेको थियो।
ए हजुर,
हजुर, यो पुरै पुरे छ है।
माटो फाल्दै हुनुहुन्छ है?
हातै चाहिँ ढाड दुखेर हिजो गरेको, ढाड दुखेर
ढाड दुख्यो। अनि यत्रो माटो कहिले फालेर भ्याउनुहुन्छ हजुरले?
सम्भवै नहुने भयो सर। अब छोडिदिन आँट्यो भने त खै अब यो घरको आश छैन।
हजुरको कतिजनाको परिवार हुनुहुन्थ्यो?
मेरो 4जना परिवार, श्रीमान श्रीमती र 15 महिनाकी नानी छ, अनि 14 वर्षको बाबु छ।
हजुर, अनि श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान यतै हुनुहुन्थ्यो है।
यतै हुनुहुन्छ। अनि यसरी घर पुर्यो है। अहिले तपाईँहरूले यो भर्खर भर्खर बनाउनु भएको घर जस्तो छ।
त्यो भूकम्पमा माथि गाउँमा थियो हाम्रो घर, अनि भूकम्पबाट चाहिँ अब तल बजारमै बसौँ, बच्चालाई पनि पढाउनुहुन्छ भनेर तल बजारमै बनाएको छ।
हजुर
र सबैले अब 14 करोड लाएर यहाँ दाइले पनि बनाउनु भयो। अनि यही आसपासमा चाहिँ बनाएको भूकम्पपछिको घर यही हो हाम्रो बस्ने, अन्त कहीँ छैन सर, यही हो बस्ने बास।
हजुर
अब जग्गा जमिनदेखिबाट सबै गइरहेको छ हाम्रो।
हजुर,
अब छैन भने सम्पत्तिको नाउँमा छ भनेदेखि हाम्रो 4जना परिवार छौँ, त्यति हो
त्यति हो है, सबै गयो।
सबै।
15 महिनाको बच्चाको आमा घर यत्रो घरभित्र बसेको यो चाहिँ नि बाढीको बालुवा फाल्न भनौँ न अब कसरी भन्ने यस्तो स्थिति छ। तपाईँहरूको यहाँबाट सामानहरू केही झिक्न पाउनुभयो त?
केही झिक्नु पाएको छैन सर। हामी त नानी र बाबु उता गएर काम, श्रीमान श्रीमती त्यहाँ अलिकति जग्गा त्यहाँ गरे सवारीमा अलिकति मकै थियो, त्यो मकै बेडाएर आएर भित्र छिर्न नपाउँदै माथिबाट आएछ, पहिला माथिको बस्ती उठाउँदै आएछ।
हजुर हजुर,
अनि यहाँ चाहिँ श्रेष्ठ दाजुभाइहरूको आफन्त हुनुहुन्थ्यो माथितिर, हाम्रो त्यहाँ बस्ती उठाइसक्यो, तिमीहरूको जिउ ज्यानको सुरक्षा गरेर पाखा लाग है, माथि हाइटमा गएर बस भन्नुभएछ। अनि एक्कासी 7:30 8 बजी सबै यो बस्तीबाट सबै माथि गाउँमा गएछ।
सपना जस्तो भयो।
सपना जस्तै भयो
अब यत्रो कति लगानी गर्नुभएको थियो निर्माण गर्न?
सर। हाम्रो त अब यति उति भन्ने नि छैन, करोडौँ करोडौँको धन सम्पत्ति, अब गरी खाने जग्गा पनि छैन, बस्ने बास पनि छैन।
हजुर
अब जहाँ सबैतिरबाट गरेर लिएर आएको सम्पत्ति यहीँ जग्गा छ, झिक्न लगाएकोदेखिबाट खानेकुरा केही निकाल्नै सकेको छैन।
हजुर।
अब तैपनि केही चाहिँ नगद झिक्न पाइन्छ कि भनेर खोतले सर, यो सम्भव भएन, अब छोडिदिने आजबाट सर।
ए भनेपछि तपाईँहरूको नगद पनि पुरियो?
दिदी तपाईँको नगद डुबेको छ,
नगद पनि पुर्याएको छ सर।
लगभग कति जति पुरियो?
यहाँ अब
यता हेर्नुहोस् दिदी, यसो हजुर
कति भन्नु सर, अनुमान गरिसकेको दिएको छैन, अब सर्वसै भयो, सर्वस्व गहना नि डुब्यो, अन्न भातदेखि भाँडाकुँडादेखि हामी त।
सर्वस्वै भयो है, गहना नि डुब्यो है दिदी। अब घरको आश त छैन, नगद भेटिन्छ कि भन्दै खन्दै हुनुहुन्छ।
हजुर हस्, यो चाहिँ अब हामीलाई घरको चाहिँ आश छैन सर, अब यहाँ हामी बस्न पनि सक्दैन,
हजुर,
हजुर
हाम्रो त्यो नगदको लागि मात्रै हो यो यति गरेको, यो आजबाट सकिँदैन सर। अब सबै यो पाङ्गो छ, अब यहाँ तल गर्दाखेरि चाहिँ अब हजुरको अझ खन्दा यो माथि माथिको यस्तो छ, तल त यो एक हात यस्तो, अब यो अलिकति खन्दा यो झ्यालबाट तलको त यो दलदल यो धाप जस्तो छ सर यहाँ।
हजुर हजुर
अनि फेरि खन्दाखेरि आफै नै जाने हो कि यो माथिको अनुसारै खन्न सकिन्छ कि भन्ने, आफै त्यो दलदल पुरिने हो कि भन्ने डर भयो सर यो।
ए आफै आफै चाहिँ आफै पुरिने हो कि भन्ने डर छ।
अब यहाँ त यो जाली जस्तो भए सर जान्थ्यो, यो त अब झ्यालबाट तल त गहिराइ छ, यो गहिराइमा चाहिँ पानी जमेर चाहिँ धाप जस्तो बनेको छ सर।
है हजुर है।
हजुर,
अनि त्यही भएर यो अब सम्भव नहोला जस्तो लागेर चाहिँ अब यति गर्यो।
अब जे भयो अब आफ्नो जिउभन्दा ठुलो केही होइन छोरी सर।
अब स्थानीय सरकारले अनि राज्यले चाहिँ तपाईँहरूलाई यस्तो भएपछि अहिले चाहिँ तपाईँहरूको लागि अलिकति आत्मबल बढाउने खालको केही खालको सहयोग गर्ने कुनै पहल गरेको छ कि छैन, के छ?
गर्नुभयो होला सर। अब अहिले अब आफ्नो धुनमा हामी अब समाचारहरू सुन्न पनि पाएको छैन, केही हेर्न पनि पाएको छैन। हामी अब आफ्नो यता सुरमा हुन्छौँ, कहाँबाट अब यही नगरपालिकाबाट वास्तविक दिएको अलिकति छ। अनि एक दुईजना कतै साथी साथी चिनेको मार्फत यसो आफन्त यसो कतै मिलाइदिएको ठाउँ अलिअलि पाएको छ आजबाट हिजोबाट चाहिँ, नत्र भने हामीले केही पनि पाएको छैन। यो आफ्नो सुरमा यता काम गरिन्छ, कता कताबाट आएर कता कता दिएर जानुहुन्छ। अब हिजो अस्ति ऊ नानीलाई कपडा बाँड्दाखेरि यहाँ भिन्डिया गेस्ट हाउसमा भनेर नानीलाई लिएर आइयो, ल आएन बाहुनपाटीबाटै पाउँदैन अरे फर्क्यो भनेर आफू आफ्नो काममा यहाँ आइयो। अब उताबाट फेरि त्यहाँ एकछिनपछि आएर सबैलाई बाँडेर गएर भन्छन्। अब उता दौड्यो यता छैन, यता दौड्यो उता छैन। हामी त सर अब आफ्नो अब वास्तविक पीडित बुझेर दिए दिने, हामी अब कहाँ कहाँ बाँड्छन् यस्तो सङ्घ संस्थाले अथवा नगरपालिकाले दिए नि, अब वास्तविक पीडितलाई बोलाएर दिनुहुन्छ भने हामी लिने। अब यस्तो खोज्दै भौतारिँदै भनेको ठाउँ चाहिँ नदौडिने सर हामी त।
यहाँ चाहिँ तपाईँहरूको यो कोठा कतिवटा थियो? यो घरमा कोठा 4 कोठाको थियो।
4 कोठा थियो सर,
यसमा के थियो नि?
यसमा किचन थियो सर।
किचन थियो है। यो झ्यालबाट तपाईँले फोहोर फाल्नु भएको छ है। यस्तो आफ्नो घरको आडबाटै नदी बग्न थाल्यो।
सर यो माथिबाट हाम्रो यो घरबाट यो 7 गतेसम्म त्यो माथि छतबाटै यो माथिको रड अलिकति देखेको थियो, अलिकति हो कि यो घर भन्ने, नत्र त यो केही देखेको थिएन।
हजुर
यो घरबाटै माथिबाट यो त्यो पारीबाट जस्तो खोलो बग्यो त्यस्तै गरी बगेको थियो सर।
है, हजुर
अहिले बिस्तारै त्यता गयो, अनि यता सुक्दै यो अलिकति साह्रो भएकोले चाहिँ अरू सबै साथीहरूले झिक्नु हो, तैपनि सकिन्छ कि हाम्रो पनि भनेको बिहानै दिउँसै हामी यहाँ भएको भए हामी नगद चाहिँ झिक्थ्यौँ सर। हामी दिउँसो 5:30 बजीसम्म यहाँ भएको भए हामी जसरी झिक्थ्यौँ आफ्नो नगद चाहिँ।
हजुर,
हाम्रो अब परिचयको कुनै पनि आधार पनि छैन, धन सम्पत्ति छैन। अब सम्पत्ति धन सम्पत्ति भने बालबच्चा र आफ्नो परिवार मात्र छ।
ए बालुवा छ, परिवार छ।
रुवाबास बनायो है।
सर्वसुटो भइहाल्छ।
नरुनु, अब यत्रो कति दुःख गरेर जोड्नु भएको थियो है।
दिदी नरुनुहोस्, नरुनुहोस् दिदी।
अरू सबै चाहिँ कति मेहनत गरेर जोडेको सम्पत्ति खोलाले आज आफ्नो
यस्तो भएको नि वास्तविक पीडित को हो भनेर बुझेर चाहिँ दिँदो रहेछन् सर। जसको पहुँच छ, जसको बोली जहाँ आवाज पुग्छ सुनिन्छ त्यसैलाई मात्र हुँदैछ। यहाँ पीडित सामान्य पीडित सामान्य सोझा साझीले चाहिँ जस्तो पीडित भए पनि सही सही चिज चाहिँ कुनै पनि हालतमा आउँदैन सर। यहाँ त अब अलिकति टाठो बाटो भएर अलिकति ठाउँ ठाउँमा अलिकति पहुँच भयो भने मात्रै हो सर,
वास्तविक पीडितलाई चाहिँ यहाँ खोजिँदो रहेनछ। त्यही भएर
खोजिँदैन सर।
दुःख कहाँ कसरी आउँदो रहेछ भन्ने कुरा कल्पनै गर्नभन्दा अब त्यो कल्पनाभन्दा बाहिरको कुरा हुँदो रहेछ।
यहाँ
अहिले तपाईँलाई भनेपछि कहीँबाट केही आएको छैन।
हामीलाई नगरपालिकाबाट ग्यास र सिलिन्डर दिनुभयो, अनिखेर 25-30 किलो कतिको छ एक पोको चामल दिनुभयो, अनि सिरुवाको डहना 1 किलो चिनी, अनि एक पोको चियापत्ती, एउटा झुल,
हजुर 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 हजुर।
अनि आज सिरुवाको डहना त्यो कुन संस्थाले दिनुभयो कि यो आज दिनु अलिकति दिएको छ, त्यति नै छ।
अनि नानी अहिले जुन 15 महिनाकी नानी छन्, त्यत्रो सानो नानी कता छोड्नु भएको छ?
15 महिनाको नानीलाई यहाँ स्कुलमा नानी बाबुलाई त्यहाँ त्यतै वरिपरि राखेको बाबु एकछिन हेर हामी यहाँ काम गरेर तै पनि केही झिक्नु पाएदेखि लिएर आउँछ भनेर 15 महिनाको नानीलाई चाहिँ 14 वर्षको बाबुलाई हेर्न दिएर आएको छ।
हजुर। अब यो सबै फालेर घर जोकिन्छ कि भन्ने सम्भावना चाहिँ देख्नुहुन्न?
जोखिन्छ भने त यो घरको त हाम्रो सम्भावना छैन सर। यो घर बनाउला, यो घरमा हामी बसौँला भन्ने त आशै छैन। यो घरको त अब अहिले खोलो बाढी अब पानी नपर्दा त यस्तो छ, अब पानी पऱ्यो बर्खा भएपछि त यो घरको त हाम्रो कुनै सम्भावनै छैन सर।
हजुर।
यो पानी नै नपरिकन यस्तो आयो। अब घर घर माथिबाट हिँडिसकेपछि हामी यो घरमा बस्छौँ, यो घर सुरक्षा छ भन्ने चाहिँ छैन सर।
आफ्नो यत्रो सम्पत्ति बग्दाखेरि त आँखाबाट कति आँसु झऱ्यो, कति दुःख पीडा भयो, त्यो व्यक्त गर्न पनि हिम्मत छैन।
के भन्नु, बोल्ने कुनै शब्दै
नरुनु दिदी। दिदी, हजुरको शुभ नाम के हो नि?
मेरो भगवती पाण्डे।
भगवती पाण्डे हो। नरुनुहोस्, अब यस्तो दुःखद घडीमा हुनुहुन्छ। पक्कै पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको पीडालाई, दुःखलाई बुझेर, तपाईँहरूको स्थितिलाई बुझेर यस्तो स्थिति अब अन्त केही छैन, सबै कुरा जोगाएर यति एउटा घर बनाउनु भएको थियो।
यही घरमा बास बसेर हामीले कतै केही गर्ने भन्ने थियो, अब त्यो आशै छैन हामीलाई सर।
सबै सपनाहरू चकनाचुर भयो दिदी है।
सबै चकनाचुर भयो।
सबै नेपाली दाजुभाइले आदरणीय दिदीको पीडा दुःख, यत्रो सानो बच्चालाई चाहिँ छोरोलाई हेर्न लगाएर कोठाबाट घरबाट फाल्दै हुनुहुन्छ बालुवा। अब घर त जोगिन्न होला, तर पनि कहीँ राखेको थोरै भए पनि नगद पाइन्छ कि भनेर फाल्दैछु भनेर रुनु भएको छ दिदी। दिदीको दुःख पीडा बुझेर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेलम्चीवासीमा जुन रुवावासी छ, यहीँ पनि कतिपय वास्तविक पीडितले राहत नपाएको, वास्तविक पीडितलाई चाहिँ सहयोग नभएको गुनासोहरू आइरहेको छ। आँखाबाट आँसु बगिरहेका छन्, यो आँसु रोकिएको छैन। हामी मानव भएर मानवीय संवेदनालाई बुझेर स्थानीय सरकारले, सम्बन्धित निकायले राहत बाँड्दाखेरि पनि अन्याय नगरिकन बाँडिदियोस्। दिदी नरुनुहोस्, अब जी हुनु भइगयो, यस दुःखद घडीबाट पनि धेरै कुराहरू सिकिन्छ भन्छ। हामीले फेरि पनि के गर्न सक्छौँ भनेर हिम्मत नहारिकन अगाडि बढ्नुहोस्, दुःख सुख गर्नुहोस्, सबैले साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ। अब यसरी त तपाईँ त त्यत्रो सानो बच्चा छ अनि यसरी बालुवा झिकिरहँदाखेरि त तपाईँलाई गाह्रो पनि त छ नि।
आफूलाई त गाह्रो छ सर, आफ्नो बालक बच्चालाई पनि ट्याममा खान दिन सकेको छैन।
दिदी दुःख यहाँ गर्दै हुनुहुन्छ तपाईँले, तपाईँसँग सोधेको प्रश्नहरूले तपाईँलाई कुनै अप्ठ्यारो त भएको छैन नि?
केही भएको छैन सर।
हजुर। सम्पूर्ण नेपाल सरकारलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ अन्तिममा? सबै तपाईँको दुःख पीडाहरूलाई अलिकति राखिदिनुहोस् न।
मलाई वास्तविक पीडित जो हो सर, त्यसलाई चाहिँ छानबिन गरेर टोल टोलमा पनि अब भनौँ न अलिकति रिसिबी बैरी साधना भएकोलाई चाहिँ पीडितै भए पनि पन्छ्याइँदो रहेछ। वास्तविक पीडित को हो के हो, रिसिबी दुश्मनीले त्यस्तो गरे पनि बुझ्नेले चाहिँ अब दुश्मनीले पनि अब भनौँ जोस वास्तविक पीडित हो भने त्यसलाई पन्छ्याउनु खोज्दो रहेछ। त्यो नहोस्, यथार्थ बुझेर चाहिँ पीडितले चाहिँ जहाँसुकैबाट जे सेवा सुविधा छ त्यो उपलब्ध गराउने काम चाहिँ गरोस् भन्न चाहन्छु सर।
दिदी हजुरको पुरा परिचय राम्रोसँग दिनुहोस् न।
नमस्कार सर, मेरो चाहिँ भगवती पाण्डे, मेरो श्रीमानको चाहिँ सुरेश राज पाण्डे, मेरो चाहिँ नानी बाबुको नाम निश्चल पाण्डे, नानी चाहिँ अब सानी चाहिँ अहिले 15 महिनाको, उसको चाहिँ कृतिका पाण्डे छ। हाम्रो 4 जना परिवार सदस्य। श्रीमान चाहिँ टिचर पेसा गर्नुहुन्थ्यो, प्राइभेट जागिर खानुहुन्थ्यो। म चाहिँ खेती किसानी तलमाथि गाउँ घर खेती किसानी गरेर गर्थेँ। मेरो श्रीमान कहीँ न कहीँ गएर प्राइभेट जागिर गरेर लिएर आएको सम्पत्ति हामीले कतै चोरी ढाँटी, हामीले कुनै ऋण गरेर गरेको थियो, सङ्घर्ष गरेर जुन गरेको थियो, हामीले सारा सम्पत्ति नै सकेको छ।
नरुनुहोस्, अब तपाईँको पीडालाई यहाँका सम्बन्धित निकायले पनि सुन्नेछ, अन्याय नगरिकन चाहिँ राहत पनि वितरण गरोस्, दुःख अप्ठ्यारोलाई बुझोस्। हस् दिदी, हामीले तपाईँसँगको यो कुराकानी सम्बन्धित निकायसम्म पुगोस् भन्नको लागि हामीले यो प्रसारण गर्छौँ है।
White Nepal, White Nepal.